बाइबलको कुरा ध्यान दिइनँ, मैले आत्माको कुरामा ध्यान दिइनँ, मैले प्रार्थनामा ध्यान दिइनँ, मैले मेरो शरीरलाई मार्न चाहिनँ। अब यो शरीरलाई मार्न भने के भनेको? कुट्नु, मुङ्ग्रोले हिर्काउनु, टाउकोमा हिर्काउनु भनेको होइन। रोमी 8:13 पद पढ्नुहोस्।
किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ,
जियो भने मर्नेछ, आत्मा मर्दै जान्छ भनेको। कति
तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ।
मार्यो भने देख्नुभयो। त्यो त क्रिस्चियन जीवन सजिलो छैन, याद गर्नुहोस्। क्रिस्चियन जीवन चाहिँ आत्मिक भएर जिउने हो भने चाहिँ प्रत्येक शरीरको विचार आउँदा शरीरको विचार एउटा हेरिहाल्नुहोस्। हिजोदेखि म बताउँदैछु, बुढाबुढी डिस्कस हुन आँट्यो, बुढीले रुखो वचन बोल्यो, बोल्नु हुँदैन थियो, चर्को प्रकारले बोल्यो, शरीरमा आएर बोल्यो, प्रभुको डर मानेन। अब बुढाको पालो आयो, बुढाले पनि ड्याङ्गै कडा प्रकारले रुखो जवाब दियो भने बुढी पनि शारीरिक भयो, बुढो पनि शारीरिक भयो कि भएन? बुढीले रुखो वचन बोल्यो, तर बुढाले चाहिँ हितोपदेश 15 अध्यायको 1 पद पढ्नुहोस्, मिठो जवाब दियो,
कोमल जवाफले क्रोधलाई शान्त पार्छ,
कोमल जवाबले हेर्नु भयो, क्रोधलाई पनि शान्त पारिदियो।
तर रुखा वचनहरूले रिस उठाउँछन्।
वचनहरूले कि लेफ्ट कि राइट हुन्छ हाम्रो दिनभरिमा, वर्षभरिमा पनि त्यही हो। लेफ्ट भनेको शैतानिक शारीरिक, राइट भनेको प्रभुपट्टि। दिनभरिमा छुट्टिन्छ। इभन मोबाइल खोलेर तपाईँले हेर्ने बेलामा प्रभुको कुरा हेरौँ कि संसारको गीत हेरौँ, प्रभुको कुरा हेरौँ कि फुटबल हेरौँ, कदम कदममा हामीले डिसाइड गरिरहेको हुन्छौँ, आत्मिक कि शारीरिक, आत्मिक कि शारीरिक। त्यसले गर्दा जति हामी शारीरिक कुरामा लाउँछौँ त्यस्तोले चाहिँ प्रभुलाई खुसी पार्न सक्दैन भनेर लेखेको छ रोमीको किताब 8 अध्यायमा आउनुहोस्। 8 अध्यायको 8 पद पढ्नुहोस् त लु।
जो शरीरमा छन् तिनीहरूले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
छन् लु हेर्नुहोस् त। अब यो मैले भनेको हो कि बाइबलमा लेखेको? लु पढ्नु, मैले भनेको कि बाइबलमा लेखेको? यदि यो बाइबलको वचनले त क्रिस्चियन मरिसकेर पनि यही बाइबलले न्याय गर्छ, अन्य जाति मऱ्यो भने यही बाइबलले न्याय गर्छ। भरे त्यसरी शरीरमा चलेको छ, शरीरमा हिँडेको हिँडेकै छ भनेदेखिलाई के हुन्छ? हामी त शारीरिक क्रिस्चियन हुन्छ। के हुन्छ? शारीरिक क्रिस्चियनले प्रभुलाई खुसी पार्न सक्दैन। अब 9 अध्यायमा अझै कडा खरो वचन लेखेको छ, 9:8 पद पढ्नु।
अर्थात् जो जो शरीरका सन्तानहरू छन् तिनीहरू परमेश्वरका सन्तान होइनन्,
छन् होइन, यता जस्तो कर्मले बताएर नि खालि शारीरिक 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 कुद्दैछ, परमेश्वरको सन्तान भएन भन्दैछ। अनि
तर प्रतिज्ञाका सन्तानहरू चाहिँ वंश ठहरिन्छन्।
क्रिस्चियन चाहिँ बाइबलमा जहिले भनेको छ आत्माद्वारा चल्नु। केद्वारा चल्नु?
आत्माद्वारा।
गलाती 5:16 पद पढ्नुहोस्।
तर म यो भन्दछु, आत्मामा हिँड।
भन्दछु, सबजनाले भन्नुहोस्, हामी तपाईँ पढ्नुहोस्, हामी भन्छौँ पछाडि पछाडि।
तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्दैन छैनौ।
तर म यो भन्दछु भनेपछि तिमी आत्माको बाटोमा हिँड्यौ भने चाहिँ शरीरले तिमीलाई घिस्याउँदैन। यति बुझ्यो नि?